Everyone, welcome to my video. अनि आज हामी छौँ चिया गफमा र चिया गफमा आज हामीसँग हुनुहुन्छ एकजना यङ गेस्ट, जसले चाहिँ बुटवललाई रिप्रेजेन्ट गरेर चाहिँ नेसनल टिभी रियालिटी सोहरूमा पार्टिसिपेट गरेर चाहिँ आफूले आफूलाई चिनाउनु भएको छ र साथसाथै बुटवललाई पनि चिनाउन सफल हुनुभएको छ। र उहाँको विस्तृत परिचय उहाँकै मुखबाट सुनिदिउँ न त हामी, है त। ल, तपाईँलाई स्वागत छ।
नमस्ते, सम्पूर्णमा म साजन गुरुङ र thank you so much हाम्रो गौरव दालाई मलाई यसरी इन्भाइट गरिदिनु भएकोमा। र त्यही हो, अहिले चाहिँ जे होस् बुटवलमै छु र डान्सकै थ्रुबाट चाहिँ केही गरिरहेको छु। अब डान्स क्लास भनौँ न, सुरुमा कुरा गर्दाखेरि चाहिँ हाम्रो नेसनल डान्स स्टुडियो भर्खर रिसेन्टली मैले ओपन गरेको छु। र मेरो इन्ट्रोडक्सन यही नै हो। अब दाइले बोलाइदिनु भयो, त्यही खुसी लाग्यो मलाई, यसरी गफ गर्न पाइरहेको।
अनि साजन भाइ, तिमी चाहिँ नेसनल रियालिटी सो, टिभी रियालिटी सोहरूमा चाहिँ कतिवटामा पार्टिसिपेन्ट भयो र कुन कुन पोजिसन हासिल गर्यो, त्यो पनि एकचोटि विस्तृत रूपमा बताइदेऊ न।
यस्तो छ दाइ, अब भन्नुपर्दा डान्स च्याम्पियन नेपाल सिजन 1मा चाहिँ म सेमी फाइनलमा पुगेर आउट भएँ, होइन। अनि त्यसपछि फेरि एक वर्षपछिको ग्यापमै मैले फेरि मेरो डान्स युनिभर्स सिजन 1मा सेमी फाइनलमै आउट भएँ। नाम पनि एस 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 नै जोडिरहेको छ, ट्रिपल एस भइसकेको छ, होइन। अनि त्यो फेरि 1 करोडको सो थियो। अब भोटिङ सोमा त्यही त हो, अलिकति गाह्रै पर्छ। अनि त्यही म सेमी फाइनलसम्म चाहिँ पुगेको थिएँ। त्यतिखेर जनताको सपोर्ट पनि लास्टै पाएको थिएँ। अनि ब्याक टु ब्याक फेरि 2 वर्षपछि, होइन, त्यसपछि फेरि एक वर्षमै फेरि सिजन 1 आयो डान्स च्याम्पियन नेपाल। अनि मलाई कस्तो फिल भयो नि, अब इन्डियन सो पनि ट्राई गरौँ, बट त्योभन्दा अगाडि चाहिँ आफ्नै नेपालमा आइरहेछ भने नेपालमै ट्राई गरौँ न भनेर फेरि सिजन 2 पनि ट्राई गरेँ। त्यसमा चाहिँ बल्ल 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 फेरि त्यसमा पनि सेकेन्ड नै छ क्या, फेरि सेकेन्ड भयो क्या, फेरि एस नै आयो, होइन, सेकेन्ड भयो। अब चाहिँ नगर्ने नेपालको पुग्यो, भगवान्ले गाली गर्छन् मलाई, लगातार भयो नि त।
हो र? जे होस्, तिम्रो चाहिँ तिमीले जुन तरिकाले चाहिँ मेहनत गरेको थियौ, जुन तरिकाले चाहिँ तिमीले आफूले आफूलाई चाहिँ बिल्डअप गर्नलाई चाहिँ टाइम दिएको थियौ, त्यो हिसाबले चाहिँ नतिजा तिमीलाई कतिको चाहिँ सेटिस्फाइड छौ या छैनौ त?
अब त्यसको क्वेसनको एन्सर चाहिँ यस्तो छ दाइ, अब सेटिस्फाई त अभियसली छँदै छैन। सिधा भन्नुपर्दा नेपालमा जुन सिनेरियो भइरहेछ डान्सको, डान्स फिल्डमा भनौँ न, किन छैन भनेपछि पहिलो रिजन त भोटिङ सिस्टम हुन्छ। अभियसली हामीलाई थाहै छ, भोटिङमा भनेको पैसा हो। अनि त्यो पैसाले गर्दा म मात्रै रियल आर्टिस्ट हो, म मात्रै खतरा हो भन्न खोजेको होइन कि, इभन कति राम्रो राम्रो डान्सरहरूले पनि त्यो ठुलो प्लेटफर्ममा गएर आफूलाई प्रुभ गरिरहेछन्, तर भोटिङको कारणले गर्दाखेरि चाहिँ तल पछाडि परिरहेछन् भनौँ न। अनि त्यो भएको कारणले गर्दा मैले दुइटा सो गरेँ, सेमी फाइनलमा कसरी पुगेँ, सबले यो सोध्छन् क्या, फर्स्ट क्वेसन। किनकि त्यहाँ त करोडौँ लाखौँ पैसा फाल्नुपर्छ, आफूले मात्रै होइन कि जनताको थ्रुबाट नि, किनकि भोटिङ भनेको अनलिमिटेड हुन्छ, जतिले पनि गर्न पायो।
अनलिमिटेड।
अनि तर त्यतिखेर चाहिँ कस्तो फर्मेट थियो भने तिनवटा हाई स्कोरलाई चाहिँ सेफ थियो क्या। जस्तो हजुर, म अनि एकजना व्यक्तिले चाहिँ, तिनजना डान्सरले चाहिँ हाई स्कोर पायो भने सेफ हुने क्या। अनि त्यसको लागि हामी भोटिङ सोच्दैनौँ। दिन रात मेहनत, बिहान उठे पनि प्र्याक्टिस, बेलुका उठे पनि प्र्याक्टिस, राति पनि प्र्याक्टिस। हामीले टाइम भनेको प्र्याक्टिस मात्रै हुन्थ्यो डान्समा। अनि त्यसरी चाहिँ हामीलाई कस्तो हुन्थ्यो नि, अब पैसा हुनेलाई त अब ए भोटिङ छ के अरे, पावर छ हामीसँग, पैसा छ, हामी किन त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो भन्ने उनीहरूको थट, होइन। हाम्रो थट फेरि के थियो, होइन हामी चाहिँ लेभल देखाऊँ न, हामीमा त त्यही चाहिँ छ, पैसा त छैन हामीसँग।
पैसा त छैन।
हामीले त डान्सको थ्रु सेभ हुन पऱ्यो, हामीले चाहिँ त्यसरी गरिन्थ्यो। अब गाह्रो छ।
जे होस्, आफ्नो तर्फबाट चाहिँ तिमीले दियौ, सकेको दियौ। भोटिङको केसमा चाहिँ पैसाले नै रहेछ at the end of the day चाहिँ रिजल्टलाई चाहिँ निर्धारित गर्ने, ट्यालेन्ट भन्दा पनि पैसा।
त्यो त पैसा नेपालमा।
है।
हजुर।
अनि जुन तरिकाले चाहिँ तिमीले नेसनल टेलिभिजन सोहरू, डान्सको सोहरूमा चाहिँ जुन तरिकाले तिमीले पार्टिसिपेट गरेर तिमी चाहिँ रनर अप या कुनै पनि एउटा पोजिसन हासिल गर्दै गर्दाखेरि चाहिँ इन्डियाको सिनेरियोमा हेर्ने हो भने तिनीहरूले चाहिँ डिफ्रेन्ट प्लेटफर्महरू पाइरहेको हुन्छ र तिनीहरूको ग्रोथ पनि त्यही लेभलमा गइरहेको हुन्छ। नेपालको सिनेरियोमा के कस्तो छ त्यो ग्रोथहरूकोदेखि लिएर चाहिँ तिमीहरूलाई चाहिँ भोलि बिहान कुनै पनि फिल्मको चाहिँ त्यो डान्समा चाहिँ कोरियोग्राफ गर्नलाई या विभिन्न प्लेटफर्महरू चाहिँ पाउनको लागि चाहिँ कतिको हेल्पफुल हुन्छ या हुँदैन?
हेल्पफुल त अब यस्तो लिङ्क हो फर्स्टमा।
हो है?
यसको सजिलो एन्सर नै लिङ्क हो। हजुरले जस्तो मैले अहिलेको हिसाबमा हेऱ्यो भने तिनवटा रियालिटी सो गरेको, not a joke, त्यो सानो कुरा पनि होइन, होइन। र त्यत्रो ठुलो सोमा गएर मलाई कसैले काम चाहिँ दिएन क्या। काम चाहिँ दिएन, तर मान्छेले भन्छ नि, काम खोज्ने कोसिस गर्ने हो तर पाउँदैन भने आफूले बनाउन पनि सकिन्छ क्या। मलाई चाहिँ त्यो लाग्छ, होइन।
कस्तो राम्रो कुरा हो।
अनि अर्को कुरा चाहिँ यो फिल्डमा चाहिँ गाह्रो, लास्ट गाह्रो छ दाइ। अब हेर्नु, म कम्पेयर गर्छु थोरै, डान्स गऱ्यो, अब हेर्नु न, हामी नाचिन्छ, यत्रो मिहिनेत हुन्छ, सिधा भन्दा त कपिराइटको प्रब्लम।
किनकि हामीले सिङ्गरसँग कोल्याब गर्नै पर्छ डान्सलाई, त्यो भयो। अनि इन्डियाको र अहिलेको यो हिसाबमा हेऱ्यो भने चाहिँ इन्डियामा पपुलेसन अलरेडी धेरै छ, हामीले त्यो कम्पेयर गर्नै सकिँदैन, त्यो बुझिहाल्छ क्या मान्छेले।
सकिँदैन, सकिँदैन।
अनि इन्डियाको र नेपालको कम्पेरिजनमा चाहिँ कस्तो छ भने नेपालमा भोटिङ त्यही अघि भने जस्तै, अनि इन्डियामा भोटिङ छ बट लिमिटेड छ क्या। हजुरले मलाई एक भोट मात्रै गरे पनि म अगाडि बढ्न सक्छु भन्ने छ इन्डियामा होइन। नेपालमा चाहिँ जति पनि गर्न पाए, हजुरले 5 लाखको भोट गरिदिनु, गौरव दाइ मलाई 5 लाखको भोट गरिदिनु भने हजुरले गर्नै पऱ्यो क्या, किनकि हजुर मेरो सर्कलमा हुनुहुन्छ, त्यस्तो छ। अनि इन्डस्ट्रीको हिसाबले हेऱ्यो भने चाहिँ यस्तो छ, लिङ्क पनि जस्तो मेरो साथी अझै नि म नाम लिइहाल्छु, सञ्जय विश्वकर्मा, उसले चाहिँ इन्डस्ट्रीमा हरिक फाडेछ हेर्नु। रिसेन्टली उसले काठमाडौँ गएको 1 वर्ष नि 2 वर्ष जति भयो होला, तर उसले सुरुमा बहुत स्ट्रगल गर्यो, किनकि यहाँ गरेको जति मिहिनेत छ त्यहाँ गएर पनि त्यही गर्नु पऱ्यो, जिरोबाट हेर्नु। इन्डस्ट्रीमा झुक्नुपर्छ, झुक्यो भने चाहिँ दिन्छ, नत्र भए दिँदैन। अनि उसले धेरै झुक्न सकेन त्यो हिसाबले, किनकि अलिक गाह्रै पर्छ नि त। अब हामीले चाहिँ सोचेर सपना बोकेर गएको हुन्छ, यो गर्छु ऊ गर्छु, झुक्न पनि। तर उसले चाहिँ भन्छ नि आर्ट हामीसँग भइसकेपछि आर्टको थ्रु हामीले जे पनि गर्न सकिन्छ क्या। उसँग आर्ट थियो, उसले दियो क्या। अहिले हेर्नु त उसले आफ्नो कतिवटा म्युजिक भिडियोहरू गरिसकेको छ क्या त्यो हिसाबले हेर्दाखेरि। अनि मेरो डान्सिङ स्टाइललाई पनि हेऱ्यो भने चाहिँ मेरो डान्सिङ स्टाइललाई चाहिँ मुभीको लागि चाहिँ सितिमिति कोरियोग्राफी यताउतिको लागि चाहिँ हुँदैन, किनकि मेरो म बनेको रियालिटी सोको लागि हो, मेरो स्टाइल अनुसारले। किनकि टिकटकमा जस्तो सिम्पल स्टेपहरूलाई सकिन्छ, नसक्ने होइन सिम्पल पनि, बट त्यो हिसाबले चाहिँ ब्लेन्ड गर्न सक्दैन मजाले, गाह्रै पर्छ, गर्न गर्छु तर बट त्यो देखिँदैन।
तिमीले चाहिँ कोरियोग्राफ गाह्रो पर्छ। अनि तिमीले चाहिँ यसको जर्नी के कसरी सुरु गर्यौ होइन, डान्समा चाहिँ त्यो लगाव, त्यो प्यासन मैले देखिरहेको हुन्छु कि तिम्रो त्यो प्र्याक्टिस, त्यो अरू युथलाई पनि त्यो डान्स क्षेत्रमा चाहिँ इन्भल्भमेन्ट गराउन खोज्छौ होइन, विभिन्न कुराहरू देखिरहेको हुन्छु जसले चाहिँ तिमीलाई चाहिँ तिमी चाहिँ फुल्ली डेडिकेटेड टु डान्समा छौ है भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ क्या।
हजुर हजुर
तिमीलाई चाहिँ के के कुराले चाहिँ पुस गर्यो अनि कहाँनिर बाधाहरू आयो, अडचनहरू आयो, अनि त्यसपछि अहिले तिमी तिन तिनवटा रियालिटी सो चाहिँ एटेम्प गरिसकेपछि चाहिँ अरूले हेर्ने दृष्टिकोणहरू हुन्छ होइन, अनि बुटोलमा तिमीलाई चाहिँ कुन तरिकाले चाहिँ अहिले लिगिराख्नु भएको छ या लिग्न पर्ने जस्तो तिमीलाई लाग्छ त?
हजुर।
यसलाई चाहिँ समग्र रूपमा चाहिँ छोटकरीमा बताइदेऊ न।
अब यस्तो छ, म अलिकति डान्सलाई जोस आएको भनौँ न, अलिकति गर्छु भन्ने चाहिँ फ्यामिली, अब सिधा भन्नुपर्दा म बाबा पनि पहिला पहिला नाच्ने, मम्मी पनि नाच्ने गाउँघरमा, दिदी पनि डान्सर, अब म पनि छु भनेर चाहिँ सुरुमै थाहा हुँदैन है कसैलाई पनि, गर्दा गर्दा भयो। अनि बाबाको डेथ भइसकेपछि हो क्या अलिकति त्यो आफैलाई पनि हुन्छ नि, बाबाले चाहिँ एउटा डाइलग भन्नुहुन्थ्यो क्या, मेरो छोरी चाहिँ खतरा नाच्छ, म त त्यस्तो नाच्थेन नि त, छोरीलाई चाहिँ डान्सर बनाउँछु, यही थियो क्या बाबाको सपना। तर बाबा डेथ भइसकेपछि दिदीले जब सब गर्ने, फेरि बिहा गर्नुभयो, अनि फ्यामिली रेस्पोन्स अलि आइसकेपछि म चाहिँ उत्रेँ कि त्यो फिल्डमा, यसरी उत्रेँ कि यहाँ छु कि म त्यो होइन।
फ्यामिली रेस्पोन्सिबिलिटी।
अनि त्यही हो दाइ, अब कन्टिन्यू गर्दैछु। अनि यहाँ बुटोलको सिनेरियो अनुसारले हेऱ्यो भने चाहिँ माया त मैले हरिबै पाएको, यहाँ मात्रै होइन, आउट अफ कन्ट्री पुरै युके, अमेरिका, थाइल्यान्डदेखि भनौँ न, ठाउँको नामहरू नभनौँ, धेरै त्यति धेरै छ होइन, माया पाएको। तर बुटोलको सिनेरियोमा पहिला चाहिँ त्यस्तो थिएन दाइ, स्टार्टिङ फेजमा कसैले गर्दैन हेर्नु, हजुरले पनि सुरुमा यो गर्दाखेरि कसैले सपोर्ट गरेको थिएन क्या।
हो हो हो।
अहिले जसले पनि ए गर दाइ गर दाइ, अभियसली जो दिखता है वही बिकता है क्या दाइ, अघि भने नि सेम त्यस्तो हुन्छ अहिले पनि। त्यही भएर मलाई सबले सपोर्ट गरिराख्नु भएको छ। म यो भन्छु कि म अहिले ठाउँमा छु, सबैले सपोर्ट गर्नुभयो र म झर्दा पनि मलाई सपोर्ट गर्नु भन्छु क्या, किनकि हाम्रो लाइफ भनेको यस्तै हो क्या, अप एन्ड डाउन भइराखेको हुन्छ। हामी खस्दा पनि हामीलाई त्यही हिसाबले हेरिदिनु होला होइन, र बढ्दा पनि झन् त्यही हिसाबले बुझिदिनु होला होइन, त्यही
लभली है। क्या जो एकचोटि एउटा उखान छ नि त, जो ऊपर जाता है वो एक न एक दिन नीचे आता है, आता है भन्छ नि त।
हजुर। हो, खसिन्छ, त्यो म्याटर गर्छ सक्नुपर्छ।
एक दिन खसिन्छ नखस्ने होइन, त्यो बेलामा चाहिँ को को हुन्छ भन्ने कुरा म्याटर गर्छ होइन, अनि फेरि आफू पनि उठ्न सक्नुपर्छ भन्ने खालको हुन्छ। यो भन्दै गर्दाखेरि चाहिँ एकचोटि हाम्रो कुरा भएको थियो नि भाइ, के अरे चाहिँ बुटोलमा चाहिँ डान्सिङलाई लिगेर चाहिँ त्यो लेभलको स्टेज प्रोग्रामहरू, त्यो लेभलको चाहिँ त्यो कुरालाई चाहिँ मैले जोड्न चाहेँ आज यहाँ होइन।
हजुर। सही हो दाइ।
किन भन्दाखेरि चाहिँ हामीले चाहिँ कति आर्टिस्टहरू अहिले बुटोलमा ऱ्यापिडली चाहिँ आर्टिस्टहरू आएको देखिरहेको छु कि मैले पनि, तर हाम्रो डान्सिङ क्षेत्रमा भएका युवाहरूलाई भनौँ, अब जस्तै तिमी छौ यार बुटोलबाट रिप्रेजेन्ट गर्ने होइन, तर तिम्रो सो भनेको मैले आजसम्म लगभग लगभग नाइको बराबरमै देखेको छु नि।
हो हजुर। कम, लास्ट 10% पनि छैन।
अनि यसले चाहिँ दर्शाउन खोजेको के त, सिङ्गिङ क्षेत्रलाई माथि राख्न खोजेको, डान्सिङलाई तल राख्न खोजेको जस्तो देखियो होइन, नगर्नेको हिसाबले देखियो नि त।
त्यही हो।
नत्र त Sajan Gurung one of the बवाल डान्सर रिप्रेजेन्टिङ होइन नेपाललाई, उसले पनि नेपाललाई रिप्रेजेन्ट गर्न सक्छौ क्या तिमीले, तिम्रो क्वालिफाइड, तिम्रो त्यो स्ट्रगल, तिम्रो डान्सलाई त्यो जुन तरिकाले चाहिँ मैले देखिरहेको छु।
हजुर हजुर।
अनि त्यो लेभलको मान्छेलाई चाहिँ अनि यहाँ कुनै पनि अहिले प्लेटफर्महरू नपाउँदै गर्दाखेरि चाहिँ तिमीलाई कस्तो अनुभूति हुन्छ र तिम्रो धारणा चाहिँ के छ त्यसप्रति?
हजुरले भनेको पोइन्ट चाहिँ सही हो, किनकि म चाहिँ कम्पेयर चाहिँ त्यस्तरी चाहिँ गर्दैन। सिङ्गिङ आफैमा एउटा स्ट्रङ पार्ट हो क्या, बुझ्नुभयो? म्युजिक बिना हामी अधुरो छौँ, होइन?
अधुरो छौँ।
मैले त्यही भएर एज अ सिङ्गर, ऱ्यापर अनि म्युजिसियन जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मनैदेखि रेस्पेक्ट गर्छु। बट एउटा हिसाबले हेऱ्यो भने उहाँहरूलाई जस्टिस दिने पनि हामी नै हो कि फेरि। उहाँहरूले गाउनुहुन्छ, बुझ्छन् मान्छेले, तर त्यही चिजलाई हामीले स्टोरीलाई बिल्डअप गरेर हामीले त्यो स्टोरीलाई मतलब देखाउन सक्ने प्रेजेन्टेसन हामीसँग त्यो चिज छ, स्किल छ भनौँ न। तर यस्तो छ, अब इभेन्ट मैले थोरै नै पाएको हो र एक त बजेटको कुरा पनि हो। त्यत्रो त्यत्रो ठुल्ठुलो आर्टिस्ट आउँदाखेरि बुटवलको सान भनेर जतिखेर पनि अभियान चलाउने यताउति गर्ने साजन गुरुङ भनेर जतिखेर पनि तिन तिनवटा सो 3-3 वर्ष त्यसरी आउँदाखेरि चाहिँ मान्छेले नोटिस चाहिँ गरेको हो। तर नोटिस गर्दा चाहिँ ए आफ्नै भाइ हो फ्रीमा आउँछ टाइपको पनि भयो, होइन? अनि फ्रीमा 13 वर्ष अगाडि नाच्दा पनि म त्यही फ्रीमा नाच्थेँ भने 13 वर्षपछि पनि म फ्रीमा नाच्न चाहिँ सक्दैन, किनकि मेरो पनि फ्यामिली हो, फ्यामिली ब्याकग्राउन्ड हेर्नु पऱ्यो, फ्युचर सोचेको छु, भोलिको दिन बिहा गरौँला, होइन, बुढीलाई हेर्न पऱ्यो, भोलिको दिन छोराछोरी हुन्छ, त्यो सिनारियो क्रिएट हुन्छ नि त अभियसली, होइन?
अनि हुन्छ, हुन्छ।
अनि त्यसको लागि चाहिँ म त के भन्छु, जति पनि इभेन्ट भइरहेछ उहाँहरूले पनि सिङ्गर राख्नुहुन्छ भने डान्स क्याटेगोरीको पनि राखिदिनु होला। जस्तो कम्पिटिसनमा आजभोलि सिङ्गिङको पनि हुन्छ, डान्सिङको पनि हुन्छ, होइन? अनि अहिले त ट्यालेन्ट हन्ट पनि आइरहेछ, त्यस्तो त्यस्तो चिजहरू आइरहेछ भने डान्सलाई चाहिँ किन क्या पछाडि मेरो कुरामा ल। अनि यहाँ हेर्नु, एउटा लजिकको कुरा छ, हजुर सिङ्गर हो, म डान्सर हो। हजुरलाई मैले एकजना इभेन्ट अर्गनाइजरले फोन गरेँ, गौरवजी हजुर आउनुहुन्छ सिङ्गिङको लागि भन्दा हजुरले ब्यान्ड या नत्र हजुर सोलो आउनुभयो भने हजुर 1 घन्टा गाउन सक्नुहुन्छ क्या, हजुरसँग त्यतिसम्मको पावर र स्किल हुन्छ। अनि 1 घन्टामा हजुरलाई 50,000 1 लाखकै बजेटको दियो, हजुर खतरा स्टार हुनुभयो होइन, 1 लाखको बजेट। अब म गयो भने साजन सर हजुर आउनुहुन्छ भन्यो भने नि मैले 1 घन्टा स्टेज नचाउनु सक्दैन क्या, पर्फर्मेन्स गर्नु सक्दैन। अनि मैले सिधै भनिदिन्छु मेरो एउटा पर्फर्मेन्सको 20,000 25,000 या 50,000 भनिदिउँला, तिनीहरूलाई बिच मतलब बिच किन्ने बाटो बन्छ क्या। उसले जम्मा दुईवटा डान्स गर्छ, त्यही नि 6-5 मिनट धेरै, मेरो स्टाइल अनुसारले म 2-3 मिनट मात्रै नाचिदिन्छु क्या, धेरै सक्दैन, गाह्रै पर्छ।
स्टेमिना पनि त चाहियो नि त।
अनि कोर पावर, ह्यान्ड पावर, त्यही हिसाबको माइन्डसेट हुनु पऱ्यो।
अनि हो नि, हो नि, हो नि।
अनि मैले 3 मिनट 3 मिनट गर्ने 6 मिनटमा मैले 50,000 मलाई कहाँ दिन्छ दाइ? हजुरलाई 1 घन्टाको ठाउँ खाइदिन्छु, मतलब स्टेज कभर गरिदिन्छु भनेपछि त हजुरलाई त 50,000 दिने भयो नि त। यो लजिकले पनि मलाई लाग्छ कि डान्सरलाई चाहिँ बोलाउँदैन जस्तो लाग्छ है।
अनि त्यो भन्दै गर्दाखेरि चाहिँ त्यसो भने डान्सिङबाट चाहिँ प्रोफेसनल्ली चाहिँ इन्कम जेनेरेसन गर्नको लागि चाहिँ तिमीलाई कतिको गाह्रो भइरहेछ त? तिमीले जुन तरिकाले भन्यौ 6 मिनटको डान्सलाई चाहिँ त्यो लेभलले चाहिँ पे गर्नलाई चाहिँ अप्ठ्यारो मानिरहेको हुन्छ भन्ने खालको कुरा गर्यौ, त्यो हिसाबले त तिमीहरूलाई चाहिँ प्लेटफर्म चाहिँ धेरै मात्रामा कम मिल्ने खालको हुन्छ होइन?
कम लास्ट
अनि त्यसरी चाहिँ तिमीहरूले चाहिँ कसरी चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ डान्सलाई चाहिँ एउटा माध्यम गराउन सकिरहेछौ त?
अब यो भन्दा भन्दा अब त्यो क्लासकै कुरा आउँछ। सुरुमा त मैले क्लास नखोल्दाखेरि त्यो रियालिटी सो, रियालिटी सो मात्रै भइरहेको थियो। अनि सानोतिनो 10% जति प्रोग्रामहरू इभेन्टहरू गरिरहेको थिएँ। क्लास खोलेपछि चाहिँ अलिकति फाइनेन्सियली आफैलाई सुरुमा त इन्भेस्ट नै हो होइन, इन्भेस्ट गर्नु पऱ्यो। त्यो पनि रियालिटी सोको थ्रु नै मलाई सपोर्ट आयो थ्रु होइन। अनि त्यसपछि क्लास खोलिसकेपछि जति पनि मेरो दिदी दाईहरूले बाहिरबाट सपोर्ट गर्नुभयो उहाँहरूलाई त मनैदेखि thank you so much भन्न चाहन्छु फर्स्ट अफ अल। अनि क्लास खोलिसकेपछि अहिले चाहिँ क्लासको थ्रुबाट पनि लगभग लगभग 70 जना स्टुडेन्टबाट मलाई हेल्प पनि भइरहेको छ। म त हेल्प नै भन्छु क्या, किनकि त्यो मैले खास कमाउँछु ए उहाँ हुन्दुम त्यो हुन्छ नि त्यो टाइपले पनि सोचेको होइन कि मसँग भएको नलेज एक्सपिरियन्स चाहिँ सेयर गरौँ भन्ने मेरो मोटिभ हो।
गुरु दक्षिणा भयो नि त त्यो त।
अब त्यो पनि अझ हेर्नु 1000 मात्रै मन्थली। मैले 10 वर्ष अगाडि पनि 1000 नै सुनेको थिएँ र अझै पनि 1000 किन गराएको भनेपछि 6 महिना चाहिँ मैले त्यसरी दिउँ न, म कतिको क्यापेबल छु भनेर त सबैलाई थाहा छैन नि त। त्यसरी चाहिँ तिनीहरूले मलाई चाहिँ नोटिस गरोस् होइन,
त्यसपछि रिजल्ट आइसकेपछि चाहिँ लभली।
पछाडि त म बनाइहाल्छु 1500 2000 त्यसरी गर्दा।
अनि तिमीले चाहिँ फाइनेन्सियल्ली चाहिँ आफूले विक छु या थिए भन्दै गर्दाखेरि डान्स स्टुडियोलाई चाहिँ एस्टाब्लिस गर्नको लागि चाहिँ तिमीलाई कतिको त्यो टफनेस होइन, तिम्रो त मैले भिडियोहरू पनि देखिरहेको थिएँ, कतिखेर जल्यो भन्थ्यौ, कतिखेर के उड्यो भन्थ्यौ होइन, तिमीलाई त त्यो कति धेरै स्ट्रगलिङ फेजहरू मैले बाहिरैबाट हेरेर आएको हुन्थेँ कि, तर पनि you never give up होइन।
हजुर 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 हजुर।
अनि त्यसलाई चाहिँ तिमीले कसरी लिन्छौ त्यो आज थोरै जाओस् न त यहाँ पनि।
यो नेभर गिभ अप भन्दाखेरि बुटवलमा I think बुटवलमा मात्रै होइन नेपालभरि र बाहिर जति पनि हेर्नुभयो सबैजनाले चाहिँ मलाई नेभर गिभ अपको ट्याग दिनुहुन्छ क्या फर्स्टमा।
हो है?
किनकि 12-13 वर्ष डान्स फिल्डमा जसको फ्यामिली यतिसम्मको स्ट्रङ पनि छैन त्यस्तो मान्छे, सिधै भन्नुपर्दा हाम्रो सुकुम्बासी एरिया हो नि त, त्यस्तो मान्छे अहिले पनि स्टिल टिकिरहेछ। पोइन्ट त्यो छ है फर्स्टमा।
अझै डान्समै?
हजुर, डान्समै फेरि। जुनमा चाहिँ स्कोप नै छैन भन्छ र म पनि भन्छु, तर एउटा हिसाबले म भन्छु, तर नेभर गिभ अप भनेर एउटा हिँडिसकेपछि नि हामीले चाहिँ त्यो इन्कम सोर्सदेखि, नामदेखि, खुसीदेखि सब कमाउन सकिन्छ जस्तो लाग्छ दाइ।
छैन नेपालको सिनेरियोमा। In context of
सिर्फ नेभर गिभ अप चाहिँ भनौँ न, हार चाहिँ मान्नु भएन क्या, हारलाई नै हिरा सम्झेर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
हो हो।
त्यो चाहिँ हो। अनि त्यही हो, अब डान्स क्लासमा चाहिँ मेरो लास्टै भनौँ दाइ, अब दुःख कुरा सुनायो भने मान्छेहरूले सिम्पथी गेन गऱ्यो भन्छ सिधै भन्नुपर्दा होइन, तर छ, मैले भ्लगिङ पनि गराएको छु, जति पनि भ्लगहरूमा छ सबै मेरो प्रुफ नै छ। स्टार्टिङ फेजमा मैले थोरै बजेटमा गर्छु भनेर सोचेँ होइन, पछि अचानक भन्छ नि, जो के अरे लेखेको कुरा साँच्चै नै हुन्छ, त्यो मैले चाहेर पनि मैले त्यसलाई मेटाउन सक्दैन, टार्न सक्दैन। त्यस्तै भयो, गराएँ, ठ्याक्क ओपनिङको एक दिन अगाडि नै मेरो जिप्सन भत्क्यो क्या, डामाडोल हेर्नु। मान्छे त्यो ठाउँमा मेरो एजको त्यो ठाउँमा भएको भए डिप्रेसनमा जान्थ्यो र I think give up गरिदिन्थ्यो होला क्या, नखोलौँ छोडिदिउँ अहिले सक्दैन भन्थ्यो होला। तर मैले फेरि पनि मेरो दाइ दिदीहरूलाई कल गरेर दाइ यस्तो छ, हजुरलाई नि मैले भनेँ दाइ यस्तो यस्तो भयो, सबैतिर माहौल मिलाएर मैले क्लास फेरि रिओपन गरेँ क्या। ओपन गरेर अहिले राम्रै चलिरहेको छ। यसमा पनि कहानी त्यही हो क्या, म हार मानेन क्या। मेरो साथीहरू सबैजना डान्सरहरू थियो प्रायः, बिबोय डान्सरहरू सबजनाले बिहा गरेर कोही आउट अफ कन्ट्री गरेर राम्रो गरेछन्, नराम्रो भन्दैन, राम्रो गरेछन्, तर तिनीहरूले मलाई एप्रिसिएट गर्छन् क्या, तँ यहाँ त्यही फिल्डमा अझै पनि टिकिरहेको छस्, हामी त्यही फिल्डबाट छोडेर अहिले हामीलाई नराम्रो फिल भइरहेको छ। के भन्दा हामीले आफ्नो सपना जुन एउटा प्यासनलाई चाहिँ हामीले के गर्यौँ, गिभअप गरेर हामीले आफ्नो फ्यामिलीलाई बढी इम्पोर्टेन्ट गरेर यसरी गरिरहेको छौँ भन्ने कुराहरू राख्छौँ। त्यही हो दाइ, साथीहरूले जस एप्रिसिएट गर्छन् अनि खुसी लाग्छ। आजसम्म चाहिँ हार मानेको छैन र जति पनि डान्स फिल्डमा मात्रै होइन अरू फिल्डहरूमा नि हिँडिराख्नु भएको छ, उहाँहरूलाई पनि यही भन्छु, कहिले पनि हार चाहिँ नमान्नु होला।
तिमी सफल हुनु भनेको त तिम्रो पछाडिको त्यो 70 जना छ नि, तिनीहरूलाई चाहिँ एउटा इन्सपिरेसन मिल्नु हो क्या भाइ।
हजुर, हजुर,
त्यही भएर तिमी जस्तो एउटा त्यो लिडरसिप क्वालिटी भएको व्यक्तिलाई चाहिँ सफल गराउनको लागि राज्य पनि लाग्नुपर्छ, समाज पनि लाग्नुपर्छ र हामी जस्तो युवाहरू जो बिजनेसमा कोल्याब गरिरहेको छौँ हामीसँग पनि तिमीले आएर चाहिँ सरसल्लाह सहयोग गर्ने एउटा भावना भएर चाहिँ तिमीलाई हामीले लिफ्टअप गर्न सक्ने हो भने डान्सिङ क्षेत्रमा तल्कै पिट्न सकिन्छ जस्तो मलाई लाग्छ है। अनि यो भन्दै गर्दाखेरि चाहिँ तिमीले त्यो प्लेटफर्ममा नेसनल टेलिभिजनमा बुटोललाई रिप्रेजेन्ट गरेर जुन तरिकाले चिनायौ होइन, त्यो गर्दै गर्दाखेरि चाहिँ तिमीलाई तिम्रो वडाबाट, तिम्रो नगरपालिकाबाट के कस्तो तिमीलाई सहयोग भयो या भएन, सम्मानको कुराहरू हुन्छ त्यसमा, त्यो कतिको चासोको विषय लिएर चाहिँ हाम्रो समाजको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाहिँ त्यो डान्सिङ क्षेत्रलाई चाहिँ कसरी लिइरहेको जस्तो तिमीलाई फिल भयो त यत्रो 12-13 वर्ष लाग्दै गर्दाखेरि चाहिँ?
अब यस्तो छ, नगर अब वडा हिसाबले कुरा गऱ्यो भने चाहिँ बहुत धाउनु पऱ्यो दाइ। दाइहरूलाई लिएर जाँदै अब कतिवटा वडा, लगभग 11वटा वडा त मैले 11-12वटा वडा हरिबिने भोटिङको लागि मलाई सपोर्ट गर्नु, मलाई सपोर्ट गर्नु।
ए अँ
फेरि यस्तो रहेछ क्या, हाम्रो वडाबाट पनि लास्टमा जाने नगरपालिका नै रहेछ नि त।
हो।
अनि मैले सिधै पछि नगरपालिका टार्गेट गरेँ। हाम्रो वडाबाट के अरे नगरपालिकाबाट चाहिँ राम्रै सपोर्ट आयो, त्यही सपोर्ट आउँछ। अनि त्यही हो क्या दाइ, म कन्टिन्यू गर्दा पनि गुमगाम जस्तो भयो, मतलब भ्याइयो। त्यसपछि कन्ट्याक्टलेस चाइना चुई।
चाइना चुई।
तर म यति भन्छु, म चाहिँ अझै पनि गिभअप गरेको छैन यही कुरामा होइन, म कन्टिन्यू गरिरहेको छु। मलाई म सधैँभरि हजुरहरूलाई सपोर्ट चाहिँ माग्दैन, कुनै दिन मैले सपोर्ट माग्दा चाहिँ हजुरहरूले सपोर्ट चाहिँ गर्नु भन्ने मेरो एउटा कुरा चाहिँ हो भनौँ न, त्यति चाहिँ हो।
अनि सम्मान कहिले नगरपालिकाले आफ्नो चाहिँ वार्षिक उत्सवको बेलामा तिमीहरूलाई बोलाएर चाहिँ सम्मान गरेको क्षणहरू छ?
छैन, आफैले बोलाउनु पर्छ। आफैले बोलाएर अब यस्तो यस्तो हो सर भनेर, किन उहाँहरूले पनि त्यस्तो फ्री त हुनुहुन्न होइन, उहाँहरूको पनि गल्ती त होइन, तर बुटोललाई चिनाएको व्यक्ति भनेर, बुटोललाई नेपाललाई नै भनौँ न, नेपाललाई यसरी चिनाइराखेको छ भनेर मान्छेले नोटिस गरिरहेको छ, बाहिर बाहिरको फरेनरहरू, बाहिर बाहिर आउट अफ कन्ट्रीको मान्छेले भनेपछि आफ्नै ठाउँको मान्छेहरू र आफ्नै ठाउँको ठुल्ठुलो व्यक्तिहरूले चाहिँ यो कुरा चाहिँ रिसर्च गर्नुपर्छ। जस्तो मेरो साथी गइरहेको छ सुरज सिङ्गाली मगर, उसलाई भोटको लागि यति प्रेसर छ क्या, वडाबाट के भन्छ, हजुर जितेर आउनु हामीले सम्मान गर्छौँ अरे। जितेर त गाइस जसले पनि सम्मान गरिहाल्छ नि, तर जित्नभन्दा अगाडि जुन कदममा उसलाई गाह्रो भइरहेको छ त्यो फेसमा चाहिँ सपोर्ट गर्नु पऱ्यो। हाम्रो चाहिँ त्यो हो कि मेन थट, तर छैन क्या त्यो। खै किन किन दाइ, अब बुटोलमा चाहिँ उहाँ युनिभर्स त्यत्रो 1 करोडको सोमा के भन्छन् ठुल्ठुलो मान्छेहरूले, बुटोलमा झापातिर देख्छु यस्तो छ, उता बाहिर बाहिर छ, तर बुटोलमा चाहिँ छैन किन? अब हामीले गराउन खोज्दा खोज्दा पनि त्यही भएर बुटोलमा डान्सहरू पनि दाइ कोही पनि छैनन् क्या, सबै बाहिर गइरहेछन् क्या।
स्टिल म छु अनि एक दुईजना।
होइन, मैले नोटिस गरिरहेको हुन्छु कि विभिन्न संस्थाहरूको लागि बजेटहरू छुट्याइरहेको हुन्छ, डान्सकै क्षेत्रलाई पनि बजेट छुट्याइरहेको हुन्छ, तर एटलिस्ट बजेट छुट्याइसकेपछि चाहिँ कसले कसरी कुन ठाउँमा गएर रिप्रेजेन्ट गरिरहेको छ बुटोललाई भनेर चाहिँ एउटा डाटा त नगरपालिकासँग त हुनपर्ने जस्तो हो नि त।
हुनपर्ने हो।
अनि त्यो डाटा लिकेर चाहिँ तिमीहरूलाई भोलिको दिनमा केही गर्नु पऱ्यो भने चाहिँ हामी छौँ है भनेर चाहिँ एउटा चाहिँ प्रोत्साहन खालको एउटा चाहिँ प्लेटफर्म त क्रिएट गर्नुपर्ने थियो नि त।
प्लेटफर्म उहाँहरूले क्रिएट गर्नु भन्दा पनि दाइ हुन त एउटा कुरामा मैले जस्तो अब वर्कसपहरू एटेन्ड गराइरहेको छु, मतलब डान्सरहरूलाई बोलाएर आर्टिस्टहरू, अनि त्यतिखेर मैले स्पोन्सर कतिवटा पाउँदैन क्या। मैले जस्तो हजुरलाई सम्झिने, नकुल दाई हुनुहुन्छ उहाँहरूलाई सम्झिने, जति पनि बिजनेस तरिकाले गरिराख्नु भएको छ अनि हामी जस्तो युवाहरूलाई सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई सम्झेर दाइ यस्तो यस्तो आफ्नो आफ्नो सर्कलमा भएकोलाई मात्रै गर्ने हो। अनि मैले चाहिँ नेक्स्ट टाइम चाहिँ अब कम्पिटिसन राख्यो भने चाहिँ नगरदेखि वडादेखि सबलाई टार्गेट गरेर गर्ने भनेको छु क्या। अनि त्यतिखेर चाहिँ कस्तो रेस्पोन्स आउँछ भन्ने कुरा हो। गर्नुभयो भने चाहिँ धेरै राम्रो हो, डान्स फिल्ड बल्ल बढ्छ। गर्नु भएन भने पनि म चाहिँ गिभअप गर्दैन दाइ, म त जसरी भए पनि गर्छु क्या।
तिमी लागिरह, हामी म छँदैछु के अरे, अब तिमीसँग कन्ट्याक्टमा भइरहेको हुन्छु।
हजुर हजुर स्योर सर। हजुर
अनि तिमीले चाहिँ यो गर्दै गर्दाखेरि चाहिँ तिमीले त्यो मुकाम हासिल गर्नको लागि चाहिँ एउटा नर्मल व्यक्तिले चाहिँ के कस्तो कुराहरू गुमाउनु पर्छ तब बल्ल चाहिँ त्यहाँसम्म पुगिन्छ जस्तो तिमीलाई फिल हुन्छ? अहिलेको त हुन्छ नि त एउटा चाहिँ यङ्स्टरहरू भइसकेपछि रमाइलो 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 ए पबिङ क्लबिङ होइन, स्टेज प्रोग्रामहरू भन्छ, यता भन्छ उता भन्छ होइन, त्यो कुराहरू तिमीले कतिको गुमाउनु पऱ्यो या परेन, या त्यसलाई सँगसँगै लिएर जान सक्यौ सकेनौ, डिस्ट्र्याक्सन कतिको के हुन्छ होइन?
अब गुमाउनुको कुरामा त फर्स्टमा त बहुत नराम्रो लाग्छ दाइ होइन, भन्न पनि नपर्ने हो तर भन्छु किनकि अहिलेको मेरो ब्याचको न्यू जेनेरेसनहरूले चाहिँ सिकोस् क्या। फर्स्टमै मैले मेरो आफ्नो फ्यामिली गुमाएको हो क्या डान्स फिल्डमा लागेर। म कस्तो आँडै भइदियो भने बाबाको डेथ भइसकेपछि त्यो एउटा सपना बाबाको त्यही दिमागमा मेरो घुम्यो क्या त्यो कुराहरू क्या। अनि मैले मम्मीलाई छोडेर हिँड्न पऱ्यो। हेर्नु 2000 कतिमा म जब काठमाडौँ गएँ, भुइँचालो आएको थियो नि त्यतिखेर, अर्थक्वेक आउँदाखेरि म काठमाडौँमै थिएँ क्या, 2 वर्ष वहीँ बस्थेँ त्यहाँ, त्यहीँ काम गर्ने त्यहीँ डान्स गर्ने। मम्मीलाई छोडेर हिँड्न पऱ्यो। अनि दिदीले अब त्यसरी सपोर्ट गर्न सकेन, अब अरूको घरमा गएपछि गाह्रै पर्छ होइन। त्यस्तो त्यस्तो चिजहरू फेस गर्न परेको थियो। अब अरू त के छोड्यो भनेर रिलेटिभ्सहरूसँग टाढा भएँ, आफ्नो साथीभाइहरूसँग टाढा भएँ, नराम्रो लाग्छ। अहिले आएर सबैसँग क्लोज छु होइन, यो चिज गर्नलाई हो कि खास, बुझ्नुभयो नि।
एक्ज्याक्टली, त्यही भएर त तिमी आज यहाँ छौ नि यार।
म सबसँग अनि सबसँग टाढा भएको कारणै यही हो क्या। डान्सबाट केही हुँदैन केही हुँदैन, स्टिल अझै पनि दाईहरू भाउजूहरू आउँदा साथीहरू आउँदाखेरि त विदेश जा के भन्छन् क्या एउटा हिसाबले। अहिले भन्दा पनि अलि अगाडि विदेश जा तैँले कति पो कमाउँछस् यहाँ भन्थेन, तर अहिले भन्छु क्या हजुरले जति विदेशमा कमाउँछ त्यति चाहिँ मैले यहाँ कमाउन सक्छु, म जानै पर्दैन क्या विदेश।
हो नि,
डान्सकै थ्रु भन्छ नि मान्छेले, डान्सको थ्रु केही हुँदैन। डान्सको थ्रु मैले चाहेँ भने 2-3 वर्षभित्रमा घर पनि बनाउन सक्छु क्या।
हो नि, कन्फिडेन्स।
मलाई त्यति चाहिँ जुनुन छ क्या, छ ढुक्क हो, त्यो गर्छु म।
अनि त्यही त के हाम्रो अहिलेको यङ्स्टरले के गर्छ भन्दाखेरि चाहिँ इजिली लिन्छ क्या, तर सेक्रिफाइस गर्नु कति टफ छ नि होइन, स्ट्रगल गर्नु कति टफ छ होइन, तर स्ट्रगलहरू सबै कुराहरू नगरिकन इजिली पाइन्छ जस्तो कुरा गर्छ क्या।
इजी सजिलो बाटो दाइ, टफ छ लास्ट। अनि भन्छ नि दाइ, यहाँ आउनलाई घुमेर आउन कोही नि खोज्दैन क्या, डाइरेक्ट सिधा ए बाटो कहाँ, ए सर्टकट खोज्न। एकचोटि त्यो घुमेर आउँदा केही न केही त्यहाँ कतिको सङ्घर्ष छ त्यो पनि बुझिन्छ क्या।
एक्ज्याक्टली,
खाल्टो पनि आउन सक्छ, ब्रेकर आउन सक्छ, त्यो चिज चाहिँ बुझेको हुँदैन कि कतिले। म चाहिँ के भन्छु भने ट्राई गर कि एकचोटि खाल्टोमा खस्ने पनि कोसिस गर, त्यो खाल्टो कतिको गहिरो छ, त्यो खाल्टोमा कतिको गाह्रो हुन्छ निस्किँदा, फेस गर्नु पर्यो अनि लास्ट त्यो कुराहरू चाहिँ अलिक बुझेको हुँदैन त्यो चाहिँ।
कतिको इमोसनल्ली मेन्टल्ली फक्टअप हुन्छ होइन। अनि मैले अहिलेको यङ्स्टरहरूलाई देखिरहेको हुन्छु कि इजी के एकदम इजिली लिइरहेको हुन्छ कि नथिङ, कुनै कुरालाई सिरियसली लिएको हुँदैन होइन, न प्लान छ न एक्जिक्युसन छ न क्लियर भिजन छ। तिमीले जसरी चाहिँ ल है म डान्समै गर्छु भनेर जुन तरिकाले तिमी लाग्यौ, म जुन तरिकाले चाहिँ बिजनेसै गर्छु है भनेर बिजनेसमा लागेँ होइन, यो पाटोहरू त प्यासिभ इन्कमको सोर्सहरूको लागि चाहिँ एउटा क्रिएट मात्र गरेको हो नि त। तर at the end of the day चाहिँ के भन्दाखेरि बिजनेसलाई नै प्रमोट गर्ने हो होइन र?
हजुर।
अनि हामी चाहिँ यस्तो क्लियर भिजन कि अबको 10 वर्षपछि हामी त्यहाँ पुग्नुपर्छ है भन्ने खालको हाम्रो माइन्डसेट हुन्छ क्या।
यो बिजनेस कुरा आउँदाखेरि चाहिँ म एउटा कुरा जोडिहाल्छु। आर्टलाई चाहिँ सबैजनाले जतिले पनि डान्स क्लास खोल्नु भयो होइन, सबले बिजनेस नै सोच्नुहुन्छ क्या। हो, एउटा पोइन्ट अफ भ्यूमा हेऱ्यो भने चाहिँ बिजनेसै हो, तर कमाउने वे हो क्या, कसरी कमाउनुहुन्छ। जस्तै लुटेर त्यसरी कमाउनु भनेको त्यो एउटा मान्छेलाई चाहिँ लुटेर क्यारेक्टर त्यो उसमा पऱ्यो नि त।
क्यारेक्टर चरित्रहीनमा पर्छ नि त।
तर म चाहिँ के भन्छु भने कलाको थ्रु हामीले चाहिँ खास रेभोल्युसन ल्याउन खोजेको हो क्या। न्यू जेनेरेसनलाई चाहिँ यस्तो छ है डान्स फिल्डमा चाहिँ राम्रो भइरहेछ।
एक्ज्याक्टली,
जस्तो भोटिङ कमाउने मैले चाहेको भए बुटोलमा 10 वर्ष 13 वर्ष अगाडि पनि मैले त्यो बेला म आफै फेस गरिरहेको थिएँ कि मैले आफैले पनि इभेन्ट गरेर मैले अहिले 5-6 वटा घर खडा गरिदिन्थेँ कि दाइ ठाउँ ठाउँमा। तर मैले त्यो चाहेन। किन? साजनलाई चाहिँ यसरी नहेरोस् क्या, साजनले त ए खतरा कम्पिटिसन राखेको, साजनले त खतरा लुट्यो भोटिङ गराएर अहिले 5 तला 5 ठाउँमा घर बनाएको, त्यो होइन। साजन गुरुङले 13 वर्ष स्ट्रगल गरेर आफ्नै मेहनतले नो भोट नो एसएमएस केही नगराएर नलेज दिएर ठाउँ टाढा टाढाबाट मान्छेहरूलाई बोलाएर नलेज सेयर गराएर उसले चाहिँ न्यू जेनेरेसन डान्सरहरूलाई चाहिँ ठाउँ दिइरहेछ। अनि यो मान्छेले त्यही ठाउँ बनाउँदा आफ्नो ठाउँ पनि बनायो भन्ने चाहिँ बनाउन मन छ क्या मलाई चाहिँ, बनाइरहेको छु भनौँ न।
अनि डान्सिङ चाहिँ समाजलाई एउटा चाहिँ डान्सको माध्यमबाट चित्रण गर्ने एउटा माध्यम मात्र हो होइन?
हजुर हजुर,
त्यसले चाहिँ म्यासेज दिन्छ नि त, तिमीहरूले चाहिँ way of how you perform होइन, त्यसले चाहिँ समाजमा डाइरेक्टली म्यासेज दिइरहेको हुन्छ होइन।
दिन्छ दिन्छ, दिन्छ।
यसलाई चाहिँ तिमीले कसरी हेर्छौ भन्नाले म्यासेज दिँदै गर्दाखेरि चाहिँ कुन कुन क्याटेगोरीलाई टार्गेट गरिरहेको हुन्छौ या तिम्रो त्यो प्रम्प्ट अनुसारको चाहिँ टार्गेट गर्छौ या चाहिँ तिमीहरूले चाहिँ अहिलेको बेसिक सिनेरियोलाई हेरेर टार्गेट गर्छौ या के छ यसको म्यासेज दिने चाहिँ तरिका चाहिँ के छ तिमीहरूको?
अब डान्स कम्पिटिसनको हिसाबले हेऱ्यो भने अब मान्छेले हरेक गाना चुज गर्ने बित्तिकै अब रेपदेखि हजुरको सुसाइड केसहरूदेखि हजुरको जति पनि छ अहिले पुरानो, जस्तो हामीले रिसर्च गर्ने हो हिस्ट्रीहरू, जस्तो अब पृथ्वीनारायण शाहको बारेमा पनि गर्नु कति न्यू जेनेरेसनहरूलाई थाहै छैन होइन।
थाहा छैन
त्यो कुरा भने त अस्ति एउटा सोमा पनि दाइले मलाई थाहा थिएन आफ्नै जिल्लाको आफ्नो के भइरहेछ होइन, त्यो प्रदेशको त्यसको बारेमा मैले रिसर्च गरेर यति धेरै अनुभवहरू मैले समेटेँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले जति रिसर्च गरेँ त्यति चाहिँ आफू नलेजेबल टाइपको चाहिँ हुन्छ। र प्राय अहिलेकोमा चाहिँ त्यस्तो छैन दाइ, छैन। त्यो हुन्छ नि एउटा रिसर्च गर्ने भने त सजिलो, सिधै डाइरेक्ट आयो डान्स क्लासमा कति दिनमा डान्स सिकिन्छ, कति हप्तामा सिकिन्छ, जब कि फाट्छ दाइ, सिकेर कहिले सकिँदैन।
एक्ज्याक्टली। अनि
अनि त्यही हो डान्स फिल्डमा मात्रै, मैले फेरि डान्स फिल्डमै जीवन बिताउनु भन्न खोजेको होइन कि होइन, मेरो त अप्सन नभएर हो। म पढे लेखेको नि भएन त्यसरी होइन, मेरो सिचुएसन त्यस्तै भयो, मेरो लाइफमा त्यस्तै टाइपको सिनेरियो क्रिएट भयो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अप्सन नभएको कारणले मैले डान्सलाई मात्रै चुज गरेर मलाई त्यसैबाट सेटिस्फाई भइरहेको छ क्या। अब कतिले पढेर पनि डान्स गरिरहेको छन्, डिग्री सर्टिफिकेटहरू कति इम्पोर्टेन्ट छ भन्ने कुरा मलाई नि फिल भइरहेछ। त्यो कारणले गर्दा नि म कति कुरामा पछाडि पनि छु कि दाइ। तर त्यो कमी कमजोरी हो नि त मेरो, त्यो कमी कमजोरीलाई नि मैले चाहिँ स्ट्रङ पार्ट बनाउन सक्छु क्या होइन।
एक्ज्याक्टली
म सक्दैन यत्तिको बोल्न सक्नु भनेको त म आफैलाई नि प्राउड फिल गर्छु क्या।
एक्ज्याक्टली। तिमी जति अहिले जति बोलिरहेको छौ क्यामेराको अगाडि, I guarantee 90% of the youth got fail के, फेलै हुन्छ क्या, क्यामेरा अगाडि फेस गर्न सक्दैन के।
हजुर, फेलै हुन्छ त्यो, त्यो सक्दैन, गाह्रो पर्छ नि त। अनि त्यही भएर
किन भन्दाखेरि चाहिँ हाम्रो युनिभर्सिटीले न कम्युनिकेसन स्किल सिकाएको हुन्छ, न लिडरसिप क्वालिटी सिकाएको हुन्छ। हामीलाई जस्ट A4 पेपरमा चाहिँ एउटा सर्टिफिकेट दिएको हुन्छ जसमा चाहिँ तपाईँ 12 पास हुनुभयो या ब्याचलर पास हुनुभयो भन्ने कुरा हुन्छ।
सर्टिफिकेट
तर ब्रेनमा चाहिँ नैतिक ज्ञान हुँदैन भाइ, सामाजिक ज्ञान हुँदैन भाइ, अनि त्यसपछि तिम्रो व्यवहारिक ज्ञान हुँदैन भाइ। त्यो नभइसकेपछि चाहिँ अनि हामीले समाजमा निस्केर ट्याकल गर्ने त त्यो समाजसँग हो नि त।
समाजसँग
त्यो ज्ञानै नभएपछि कसरी ट्याकल गर्ने भन त, गाह्रो छ नि त।
गाह्रो पर्छ, पछाडि पर्छ, त्यही भएर
एक्ज्याक्टली त्यो भएको कारणले गर्दाखेरि चाहिँ लाइफमा हामी जस्तो चाहिँ युथ चाहिँ लड्दै उठ्दै लड्दै उठ्दै, we don't depend upon certificate के भाइ।
त्यो चाहिँ
मलाई सर्टिफिकेट म्याटर गर्दै गर्दैन, मैले त लेखेर दिन्छु गाइज, मलाई सर्टिफिकेट कुनै हालतमा पनि म्याटर गर्दैन। I don't need certificate to be a businessman, I need a certificate to be a employer, as simple as that.
हजुर
अरू कुराले मलाई ट्याग लगाउँछ भने लगाओस्, मलाई केही मतलब छैन त्यो कुरामा। मैले बाहिरी अध्ययन गरेर यहीँ पनि त छ द लिन स्टार्टअप, यो बुक पढ, या जेफ बेजोसको छ, स्टिभ जब्सको छ, बिल गेट्सको छ होइन, मार्क जकरबर्गको छ बुक। यो बुक तिमीहरूलाई युनिभर्सिटीले दिन्न, दिन्छ? दिँदैन नि त। यो किताबहरू त हामीले बाहिरबाट लिने हो नि त ज्ञान। अनि यसकै आधारमा चाहिँ हामीले हाम्रो व्यक्तित्व विकास गर्न पनि सकिन्छ कि। अहिले त युनिभर्सिटीमै मात्रै चाहिँ नलेजको माध्यम बनाउँछु भन्नु भनेको वाहियात हो कि। किन भन्दाखेरि अहिले त जो सर्टिफिकेट त अनलाइन सर्टिफिकेटहरू पनि जति पनि त छ नि त यार, होइन र?
छ
तर how you react अनि how you perform होइन, त्यो नलेज लिएर चाहिँ तिमीले चाहिँ रियालिटीमा कसरी पर्फर्म गर्छौ म्याटर गर्छ क्या भाइ।
म्याटर गर्छ त्यो चाहिँ
तिमीले डान्स सिकेर कोठाभित्र मात्र नाचेको भए तिमी आज यहाँ हुन्थेनौ कि।
यो कुरा पनि हो। अब सबको आफ्नो पोइन्ट अफ भ्यू दाइ, अनि तर प्रायः धेरै जसो डान्सरहरू चाहिँ बाहिर निस्किन खोज्दैन कतिजना, अनि फेसै गर्न सक्दैन।
एक्ज्याक्टली। किन निस्किन, एक्ज्याक्टली किन सक्दैन त? तिनीहरूसँग त छैन नि त त्यो क्वालिटी भाइ।
तर म चाहिँ सकेसम्म भन्छु, सोसियल मिडिया जतिको ठुलो प्लेटफर्म केही पनि छैन अहिले।
एक्ज्याक्टली।
म त टिभी रियालिटी सो गर्नलाई नि यो भन्छु, कतिलाई भोटिङको डर छ भने ठिक छ, भोटिङमा गएर आफू पछाडि पर्नुहुन्छ भन्ने सोच आउँछ भने भिडियोहरू प्र्याक्टिस गर, भिडियोहरू गराऊ होइन, सोसियल मिडियाको थ्रु चिनिने कोसिस गर। अब हामी चाहिँ के भन्छ, चिनिन चाहिन्न, मतलब चिन्न परेन भनेर बस्छौँ भने कहिले अगाडि बढिन्न जस्तो लाग्छ क्या। चिनिन पर्छ, आफूले कोसिस गर्नुपर्छ, मेहनत, म त के भन्छ, मेहनत देखाउने हो क्या हामीले।
हो।
त्यो चाहिँ हो।
अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई पनि के कस्तो भयो भन्दाखेरि चाहिँ म बोल्न सक्छु, I can face the society होइन, I can face anyone। किन भन्दाखेरि चाहिँ मैले त्यो लेभलको अध्ययन गरेको छु कि मसँग कुनै पनि युनिभर्सिटीको डिग्री छैन भाइ। म +2 पास छु, थाहा छ मलाई। त्यसपछिको ज्ञान त मैले आफै लिएको नि, चाहे त्यो पोलिटिकल ज्ञान होस्, चाहे त्यो सोसियलिजमको कुरा होस्, चाहे त्यो बिजनेसको कुरा होस्, चाहे त्यो अन्टरप्रेनरको कुरा होस्, चाहे त्यो स्टार्टअपको कुरा होस्। अनि अहिले मलाई चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ रियालिटीमा एक्जिक्युसन गर्दै गर्दाखेरि चाहिँ त्यो सबै ज्ञानहरूलाई लिएर मैले डिफ्रेन्ट वे अफ अर्निङको म्याटरहरू जेनेरेट गरिरहेको छु कि तिमीले पनि देखिरहेको छौ नि त। अब जस्तै एउटा सोसियल मिडियालाई एउटा प्लेटफर्म गराएको छु, चिया बगानलाई एउटा प्लेटफर्म गराएको छु होइन। अब त्यो त्यस्तै गरेर रियल इस्टेटमा हाल्न सकिन्छ, अनि सेयर मार्केटमा हाल्न सकिन्छ। किन भन्दाखेरि छ त खोपडीमा आइडिया त छ नि त यार।
मेन त आइडिया हो।
एक्ज्याक्टली, त्यो आइडिया त हामीलाई युनिभर्सिटीले दिँदैन नि त। त्यही भएर मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ you need a certificate to be a employer, you don't need a certificate to be a businessman. Be wise enough होइन। त्यही भएर चाहिँ आफ्नो आमा बुवाको चाहिँ पैसालाई चाहिँ सकेसम्म स्टडी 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 भनेर चाहिँ पैसा जति सब त्यही नै खर्च गर्नु हुँदैन कि। त्यो पैसा कभर अप गर्नलाई चाहिँ कति टाइममा मैले सक्छु त भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि, परेन?
त्यो चाहिँ हो।
त्यही भएर चाहिँ आफू स्मार्ट पनि हुनु पऱ्यो कि, स्मार्ट मुभ पनि गर्नु पऱ्यो। मैले जङ्गलमा गएर 1 लाखको चिया ठेला किन खोल्नु पऱ्यो थियो र? मेरो अलिकति ल मलाई चाहिँ अलिकति सान दिएर गाडी दिएर 5-6 लाखको त्यो के अरे लोन खोजेर मैले यस्तो यो सेटअपमा नि त सुरुमै खोल्न सक्थेँ नि त यार।
त्यो त।
तर होइन, म चाहिँ मसँग जति छ त्यतिबाट सुरु गर्छु भनेर मैले त्यहाँ सुरु गर्नुको कारण पनि त होला नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्टार्ट गर्न छोड्न भएन। तिमीले जुन तरिकाले कन्सिस्टेन्सीको कुरा गर्यौ, कन्सिस्टेन्सी नै हो। मैले पनि निरन्तर हार नमानिकन हो केटाहरू यहाँ मेरो स्टाफहरू यो दोकान खोल्दाखेरि कति 1500मा 1500को दिनको 1500 व्यापार भयो भनेर माखा हुम्किँदै बस्थ्यो कि। त्यो दिनहरू पनि त काट्नु पऱ्यो नि त। तिमीले जुन तरिकाले भत्क्यो भन्यौ, त्यो भत्किँदा त तिमीलाई पनि त
एक महिना लसै भयो यत्तिकै।
लस भयो नि त होइन। Exactly same as that. हामीलाई त्यो एक महिना भनेको युज हुन्छ क्या भाइ। चाहे त्यो इमोसनल्ली ड्रेन किन नहोस्, चाहे त्यो किन मेन्टल्ली ड्रेन किन नहोस्, चाहे तिम्रो लभ लाइफमै पनि ड्यामेज भइदियो भने चाहिँ तिम्रो एक महिना वेस्ट हो कि भाइ। त्यो एक महिनामा कति कभर अप हुनसक्छ भन त। अनि के छ त, लभ लाइफतिर पनि जाऊँ न त।
केही छैन नि त, त्यसको कुरा नि त्यो हाँसो लाग्छ। यस्तो हो, अब पास्ट is past भन्छ नि, मेरो लागि पास्ट is blast हो कि दाइ।
हो?
यही हो।
किन?
पास्टमा जे भयो, रमाइलो भयो, दुःख सुख आफ्नो ठाउँमा छ। तर अहिलेको सिनारीमा हेऱ्यो भने क्या खुसी लाग्छ कि दाइ। मैले यो भनेको होइन कि रिलेसन रङ हो, रिलेसनमा बस्नु हुँदैन, त्यो होइन। मेरो पोइन्ट अफ भ्यूमा मैले जति पनि लाइफमा मतलब एक्सपिरियन्स छ, त्यो हिसाबले कम्पेयर गऱ्यो भने चाहिँ मलाई चाहिँ अहिलेको लागि चाहिँ नबसेकै ठिक हो कि दाइ। भन्दाखेरि कोही केटी नआउलान् फेरि होइन, कोहीले म्यासेज नगर्लान् होइन, तर त्यो भन्दा पनि म चाहिँ सिधा भन्नुपर्दा दाइ, म हरि मतलब मान्छेले मलाई कुन हिसाबले जज गर्छ I don't know होइन, तर मलाई चाहिँ यस्तो फिल भइसक्यो कि मलाई भोलिको दिनमा दाइ मर्दा पनि नि यो मान्छे डान्सर हो यार, यस्तो तरिकाले गर्थ्यो यार।
गर है क्या।
त्यही भएर म गिभअपै गर्दैन। मैले भने नि दाइ, 50को क्रस भए पनि नाच्न नसके लाग्यो दाइ। मेरो लिगामेन्ट घुँडाको पनि प्रब्लम छ नि त। मैले उहाँ इन्डियाबाट निप्याड मगाएको हेर्नु, यहाँ नभएर। मलाई यतिसम्मको त्यो जुनुन छ कि म भोलिको दिनमा मरेर पनि नि, मतलब 50 वर्ष पुग्दा पनि म will चेयरमा यसरी बसेर मेरो क्लास त्यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि ब्रान्ड गरेर मतलब उस गरेर होइन, ठाउँ ठाउँमा खोलेर यसरी will चेयरमा नि टिचरहरू राखेर ल साजन गुरुङको डान्स क्लास हो, नेसनल डान्स स्टुडियो यहाँ पनि छ, यहाँ पनि छ, त्यो न्यू जेनेरेसन डान्सरहरूलाई ग्रो गर्नु मन छ क्या। भने मेरो एज त्यतिसम्म भयो।
होइन, त्यो क्लियर भिजन हुनुपर्छ भाइ।
हुनैपर्छ दाइ।
जब तिमीले यहाँ सेट गर्दैनौ नि तबसम्म रियालिटीमा कहिले पनि हुँदैन कि। पहिला सुरु यहाँ सेट गर्नुपर्छ भन्छ क्या।
त्यो चाहे ठुलो होस्, चाहे ठुलो होस् क्या दाइ, जति सक्यो ठुलो गाह्रो हो नि त।
लभली यार। त्यही भएर तिमी आज यहाँ छौ नि थाहा।
त्यो त हो नि त यार।
गाइज, स्ट्रगल गर्न छोड्नु हुँदैन। जसरी साजन भाइले चाहिँ एउटै क्षेत्रलाई चाहिँ जसरी माध्यम गराएर चाहिँ अगाडि निरन्तर दिइराखे, लाइफमा अप्स एन्ड डाउन्सहरू जति पनि आउँछ भनिसकेपछि तिम्रो नजरमा लभ लाइफले चाहिँ it's a distraction कि त it's a support, के छ?
यस्तो छ, अब कम्पेयर गऱ्यो भने चाहिँ सपोर्ट पनि हुन्छ, राम्रो पऱ्यो भने अब डिस्ट्र्याक्सन पनि हुनसक्छ दाइ, किनकि कस्तो हुन्छ नि, कहिले कसो म जस्तो मानौँ खत्रै प्र्याक्टिस गरिरहेको छु, त्यो कुराहरूले मलाई हेट गरिरहेको हुन्छ कि कस्तो भने म्यासेज गर्नु, किन म्यासेज गरेनौ, भेट्न आएनौ अरे।
राम्रो पऱ्यो भने।
अब बुझ्नेले त यसै पनि बुझ्छ दाइ, ऊ प्र्याक्टिस गरिरहेको छ, ऊ कहाँ गयो।
हो।
अब कोही कोही फेरि यस्तो पनि रिलेसन भेटिन्छ कि उसलाई लिएर जान पऱ्यो जहाँ पनि, असिस्टेन्ट हुन् कि बोडीगार्ड, त्यो तरिकाले पनि लिएर जान पऱ्यो, हेन तेन यो त्यो झन्झटमा पर्नै छैन कि दाइ।
ल।
अहिले हेर्नु न बिन्दास, यहाँ आउनु पऱ्यो बिन्दास, अब जान्छु क्लासको लागि गर्छु फेरि बिन्दास, भोलि मेरो के सेड्युल छ कस्तो छ म आफैलाई प्रिपेयर गरेर, अनि पार्टनरसिप पनि मैले त्यसरी गरेन, जन्मिने एक्लै मर्ने एक्लै भनेर एक्लै गरेको होइन।
है।
अनि कसैको त्यो हुन्छ नि मिटिङ बसेर ल तिमीले यो गर नि त मैले यो गर्छु भन्नै परेन, टिममा राख्ने मान्छेहरू, बट आफ्नो पोइन्ट मैले पोइन्ट राखेको छु यो पोइन्ट है यो गर, भ्याइयो सक्यो, that's it.
सकियो। सकियो। दामी दामी दामी। अरू केही छ जोड्न पर्ने? के छ यो लाइफ जिन्दगीमा चाहिँ तिमीले चाहिँ डान्सको क्षेत्रबाट त यार योसम्म गरे यार भन्ने खालको कुनै मुभमेन्ट छ?
जोड्न पर्ने के भन्दा जिन्दगी अब गर्न त धेरै नै गरेँ दाइ, अब खुसी लाग्छ, त्यसैलाई नै कन्टिन्यू लिएर जाऊँ। त्यही हो, नेभर गिभ अपको ट्याग लिएर हिँड्नुपर्छ सबैजनाले, डान्स मात्रै न हरेक कुरामा, अरू त ठिक छ।
अनि भाइको नेसनल डान्स स्टुडियोको बारेमा पनि दुई चार शब्द जाओस् न।
नेसन डान्स स्टुडियो त अब के भनौँ, अहिले हाइपमा गइरहेको छ बुटोलको सिनारीमा हेऱ्यो भने, टिकटकदेखि सोसियल मिडियादेखि सबमा होइन, कतिलाई लोकेसन पनि थाहा छैन। बुटोल देवीनगर बजार लाग्ने खास पर्वतनगर हो, देवीनगर त्यो शुक्रबार र मङ्गलबारको ठ्याक्क 11 घरमा मेरो डान्स क्लास छ, भिजिट गरिदिनु होला, कम पैसामा धेरै कुराहरू सिक्नु होला, एडभर्टाइज होइन, यस्तै छ, माया गरिदिनु होला त्यही भन्न चाहन्छु। र दाइलाई thank you so much, मलाई यसरी बोलाइदिनु भयो र मेरो जति पनि कुराहरू छ सेयर गर्न पाएँ। त्यही हो।
Thank you so much. होइन, तिमी जस्तो यङ एनर्जेटिक युथसँग यो कुराहरू चाहिँ डेलिभर गर्न पाउँदाखेरि पनि मैले आफूले आफूलाई सौभाग्यशाली ठान्दछु भाइ। किन भन्दाखेरि चाहिँ यो प्लेटफर्म मैले बनाएको कारण नै यही हो क्या, तिम्रो जस्तो यङ्स्टरहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ यसरी चाहिँ युथले चाहिँ है स्ट्रगल गरेर चाहिँ अगाडि बढिरहेको छ।
हजुर।
सो गाइज, तपाईँहरूले पनि चाहिँ स्ट्रगल गर्न नछोड्नु होला। सबैको लाइफमा अप एन्ड डाउन्सहरू आउँछ, मेरो पनि आएको हो, भाइको पनि आएको छ होइन, तर एउटा सर्टेन पोइन्टमा गइसकेपछि त्यसले रिजल्ट पनि एकदमै दामी दिन्छ। त्यही भएर guys, do not waste your time on worthless थिङहरूमा, invest your time on fruitful कुराहरूमा जसले चाहिँ तपाईँहरूलाई ग्रो गर्न सक्छ। किन भन्दाखेरि चाहिँ गाइज यो कुरा भनेको एकदमै इम्पोर्टेन्ट हो है। आज चालेको पाइलाले तपाईँको भविष्य निर्धारित गर्छ, त्यही भएर आज कुन पाइला चाल्दै हुनुहुन्छ त्यसलाई चाहिँ डिटर्माइन हुन्छ। यति भन्दै चाहिँ thank you so much Sajan भाइ, अनि thank you so much for joining my video.
Thank you so much दाइ।
अनि चाहिँ अब नेक्स्ट चिया गफमा पनि हामीले यस्तै इन्ट्रेस्टिङ युथहरू, युथ माइन्डसेटहरूलाई चाहिँ अगाडि लिएर आउनेछौँ तपाईँहरूको सामने। यति भन्दै आजको चिया गफलाई म यहीँ समाप्त गरेको घोषणा गर्दछु। Thank you so much for watching चिया गफ, अनि please don't forget to subscribe my YouTube channel, अनि मेक स्योर कि तपाईँहरूले सबलाई सेयर पनि गरिदिनु होला। Thank you so much.
Thank you.